बसेको।
मेरो साली कान्छी साली।
हेलो साथीहरू, हामी चाहिँ आज रामनवमीमा चाहिँ घर जाँदैछौँ। तल हाम्रो सेङमाहरूकोमा जाँदैछौँ आज चाहिँ। अनि हामी चाहिँ ओह्रालो जाँदैछौँ आज सेङमाहरूकोमा चैते दसैँको लागि। अनि हामी चाहिँ त्यहाँनिर गएर यसो भेटघाट गरेर होइन, यसो फेरि हामी यता घर जानुपर्ने, त्यो भएकोले हामी तिनजना दिदी यहाँ त आइसक्यो अगाडि अगाडि। यहाँ कहाँबाट फुल लिनुभयो?
शान्तिको ठाउँ।
हाई भन्नु यहाँ।
हाई।
म चाहिँ मेरो सब्सक्राइबर हो होइन।
के साह्रो
के लगाएको चिल्लो यो?
तेल लगाएको त्यसै उसमै हुनुहुन्छ।
किन गएको ल?
जानु ल।
हुन्छ हुन्छ भाउजू। मेरो जिन्दगी चाहिँ यसरी नै बितिरहेको छ। नयाँ साल लागेर मेरो एकदमै घुमी घुमाइ चाहिँ धेरै नै भइरहेको छ। नयाँ सालमा 1 गते घुम्यो भने सबैतिर घुम्नु पाउँछ अरे भन्छ, तर म 1 गते नघुमे पनि घुम्नु पाएको पाएकै छु। जुरे हो, म हिँडिरहेको छु, गइरहेको छु हाम्रो सेङमाहरूकोमा। हाम्रो सेङमा भनेको चाहिँ फेरि तपाईँहरूलाई यस्तो थाहा छैन होला, आमाको बहिनीहरूलाई चाहिँ हाम्रो राई, अनि राईमा पनि हामी हाम्रो यो ठेडुङ भन्छ हामीलाई। अनि हाम्रो यो ठेडुङमा चाहिँ त्यो सेङमा भन्छ क्या। हाम्रो सेङमा भनेको चाहिँ हाम्रो आमाको बहिनीलाई चाहिँ हामी सेङमा भन्छौँ होइन। अरू अरू कसैले आन्टी, कसैले छेमा, कसैले छना, के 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 भन्नुहुन्छ, हामी चाहिँ सेङमा भन्छौँ। अनि हाम्रो चाहिँ आमाको बहिनीकोमा आज हामी घर जाँदैछौँ। यतिखेर मकै गोड्ने सिजन हो नि, हाम्रो भेनाको चाहिँ खेतीमा एकदमै गोडगाड।
होइन, यहीँको
यहाँ यसो हाई गरिदिनु सालीको भिडियोमा।
हाई हिरो पो देखिहाल्यो त होइन।
देखिन्छ नि। खोइ नाना?
नाना ड्युटीबाट आएको छैन।
ए ड्युटीमा।
ड्युटीमा।
भेना गर्दै गर्नु ल, हामी गयौँ है। नटकै
जेमे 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 जेमे
सुबारो सुबारो दसैँ मान्नु आएको नि हौ हामी हाम्रो सेङमा।
नकराउन हौ यस्तो यो झुत्री बुढीलाई।
छ्या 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 छ्या, के हुन्छ? खोइ तल को हुनुहुन्छ? म तल हिँड्दै गर्छु है। ह्याप्पी चैते दसैँ। बसेको। आइज कान्छी, यहाँ आइज। यहाँ हाम्रो सिन्जो जस्तो छुच्चे चाहिँ छैन रहेछ। हाम्रो सिन्जो त सानो छुच्चे छैन त। आम्मामामा। अँ त।
कि माया लाग्छ र अनि पाल्नु पर्यो भन्छु नि, मान्छेले पनि भनी खान्छ होला भनेर
एउटा त पाल्नु सक्छु मेरो माथि।
पाल्नु पर्यो।
ल ल ल, हामी चाहिँ पहिला सानोमा चाहिँ यहाँको आल्चा खाएर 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 हुर्केको मान्छेहरू हो। तर हाम्रो गङ्गा दिदी त हुनुहुन्छ जस्तो छैन। स्लिपिङ ट्याब्लेट खानु हुँदैछ, स्लिपिङ ट्याब्लेट। लिनुहोस् तपाईँलाई,
ले कोसेली लिएर आएको
हाम्रो कोसेली अर्पण गर्नुहोस्। हाम्रो ढकने।
अनि नि किन त नभन न ल ल, त्यो हाफ प्यान्टहरूको चाहिँ नगर है।
गङ्गा दिदी बाई बाई। म काटिदिन्छु। अनि तपाईँलाई कसले हाफेन लाएर सुत्नु भन्यो?
तँ गएको ल
र अब दसैँमा के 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 हुँदा अब आफ्नै घरमा पनि पर पाहुना आउनुहुन्छ होइन, अनि त्यही भएर चाहिँ हामी आउनु पाएनौँ, के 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 भएर आउनु पाएनौँ। अनि हामी चैते दसैँमा आएको थियौँ। काकाले त हामीलाई ल पैसा दिनुभयो, अप्ठ्यारो हुन्छ तर अब आशीर्वाद हो यो भनेको, ठुला बडाको आशीर्वाद हो हुनु चाहिँ।
भेटघाटमा गर्छ नि।
औषधि
छैन रे किन मामा चाहिँ यो
हुन्छ सेङमा आइस, जाउँ भाइ, जाउँ भाइ, जाउँ। बाई बाई। मेरो भ्लग हेर्दै गर्नु है।
गएको ल।
लाग्यो अब बर्खामा कतै जाँदैनौ, दाउरा काट्नु जाँदैनौ, अदुवा खन्दैनौ, अब के बनाउँछ भने
ल हेर्नु नि, पानी परेको बनाउँछु। हामी चाहिँ उता सुन्दर खोलामा सेङमाहरूकोमा गइकन होइन, अनि त्यहाँनिर पनि चैते दसैँको हामी उता गइकन सेङमाहरूकोमा गइकन अनि हामी यता आइसकेको छौँ, घर आइसकेको छौँ। अनि घरमा आएर चाहिँ हाम्रो खानपिनहरू बनाउँदैछौँ। ए सब्जीहरू बना, ठुलो नानाहरू चाहिँ आउनु हुँदैछ। अनि उमेशहरू चाहिँ अब आउनु हुँदैछ। हामी यहाँ भएको चाहिँ यसरी कोही आराम लिइराख्नु भएको छ, कोही हामी लागि परिरहेको छौँ काममा।
म चाहिँ काम गरेको, यिनीहरू सबै बसेको, म मात्रै काम गरेको।
यिनीहरू अलिक बोल्नु चाहने।
उहाँहरू
अनि यस्तो छ। अनि हामी चाहिँ अहिले चैते दसैँ मनाउँदैछौँ गाइस। हामी चाहिँ हाम्रो चाहिँ चैते दसैँ यस्तो हुँदैछ, तपाईँहरूको चाहिँ कस्तो हुँदैछ? तपाईँहरूको पनि रमाइलो हुँदै होला। हाम्रो चाहिँ यस्तै छ। अब दिदीबहिनीहरू भेला भयो होइन, रमाइलो गऱ्यो। अब यसरी बाबा आमा भएकोमा आयो, चाडबाड मनायो। हामी त्यसरी नै मनाउँदैछौँ। त्यही भएर यसो जे छ माछा मासु जे छ बनायो, खाना बनायो, खायो। हाम्रो चाहिँ यसरी बितिरहेको छ है।
लु खानु मात्रै होइन, बोल्नु पनि हो।
के चाहिँ खाएको बेलामा अब यी खाएको नि खाएको मतलीको छोरी परे म ठेट। अब खानु पर्यो नि त हौ साथीहरू, तपाईँहरू पनि खानुहुन्छ होला, हामी पनि खान्छौँ यसरी।
निन्द्रा जङ्गली झारेको है
हजुर रिता नाना खानुहुन्छ।
अहिले।
हाम्रो प्रोफेसनल सेफले चाहिँ के बनाउनु हुँदैछ हल्का भनिदिनुहोस् त हाम्रो सब्सक्राइबर्सहरूलाई।
मेरो चाहिँ माछा फ्राई हुँदैछ, अब यसमा सुप लाउने काम हुँदैछ।
हजुर हजुर,
माछा फ्राई गरिसकेँ।
ल गाइस भन्नु न बापा।
राई मतलीको चाहिँ त्यही हो, जहाँ रक्सी यसो मासु मांस चलाएन भने चुलामा चल्दैन भन्छ होइन। अनि अब चाडपर्व लाग्यो कि हाम्रो चाहिँ खालि त्यही हो, मासुकै चाड हो र रक्सी जाँडकै चाड हो।
चलाउँदैछु। चलाएको पनि त गोलो राखेर टेस्ट गरेको भए पो हुन्छ त, भेना देखाइदिनु।
तर ठिक्कले खानु त ठिक्कले खाँदा त सबै राम्रै हो होइन, चाडपर्व मनाउँदा सबैले राम्रै हो। तर अब अलिक धेरै चाहिँ खानु मिलेन, त्यो भएकोले गर्दाखेरि तपाईँहरू पनि राम्ररी खानुहोस् भन्न चाहन्छु म।
त्यसलाई दिएर भित्र नक्सा बनाइदिइहाल्नु।
ह्याप्पी न्यु चैते दसैँ
लु
बप्पाको अनुहार खोइ देखा
2081 सालको।
सुन्दैछु
मेरो साली कान्छी साली चाचु राईको चाहिँ सुनिता राईको च्यानलमा सब्सक्राइब लाइक गर्नु होला।
च्यानल सब्सक्राइब लाइक।
धन्यवाद तपाईँहरूलाई।
अब सीता मम्मी उहाँहरूको फेरि रहेछ।
नि।
हेलो गाइज, उहाँहरूलाई हाम्रो यो 81 सालको चैते दसैँ एकदम भव्य भइरहेको छ।
सीता मम्मी नकाट्न।
चाचुको च्यानल
च्यानलमा
सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु
गरिदिनु होला। ओके।
बाई बाई।
आजको हाम्रो सेफ चाहिँ फेरि यहाँ बुनिता राई लिम्बू यता
हाई, म चाहिँ सेफ फेरि उहाँ गोर्खेबाट आएको बाङ्गिन, ठुलो बाङ्गिन।
प्रोफेसनल सेफ।
सालीको चाहिँ अचारै मिठो
खानुहुने अचार?
यहाँ छ आयो।
फेरि यो हाम्रो जेठा र जेठीको चाहिँ अपार छ माया। हिजो बेलुका 10 बजी राति कन्सर्ट हेर्नु जाँदै थियो उनीहरू दुईजना चाहिँ होइन।
भोलिको दिनमा हाँस पोखरी फेरि जाँदैछौँ।
यत्तिको चाहिँ नगर्नु है।
सक्दैन सक्दैन हाम्रो मलाई सक्छ। ए साँच्ची काका आउनु भएको छैन त?
उमेश चाहिँ लिनुहोस् है, लिनुहोस् है उमेश चाहिँ प्लिज। तिमीलाई अब यस्तो यहाँ ससुरालीमा कति चाहिँ सेवा सत्कार भनेर देखाउनु पऱ्यो नि त भिडियोमा यहाँ।
नानी पानी यहाँ यो।
धन्यवाद भन न। ए लिनुहोस् है, यो पनि लिनुहोस् है, नलजाइ खानुहोस् ल।
टाढा टाढा।
त्यही भएर त म चुरुक चुरुक लिँदैछु। हेलो साथीहरू, अब चाहिँ हामी घर आइसकेको छौँ। उमेश र म चाहिँ घर आइपुगिसकेको छौँ। बाबाहरूलाई खानासाना खाएर बाबाहरूलाई बिदा सिदा मागेर म चाहिँ आइसकेको छु, उमेश र म। अनि नानाहरू पनि गइसक्नुभयो आफ्नो आफ्नो घर, सबैजना आइसक्यौँ। अनि हातखुट्टा सातखुट्टा धोएर मुखसुख धोएर अब चाहिँ सुत्नु पर्ने छ। निन्द्रा लाग्यो आज चाहिँ लास्टै अघिदेखि मलाई निन्द्रा लाग्दैछ। मेरो प्रेसर लो छ, अनि प्रेसर लो भएकोले बिहान मैले सिस्नो खाएको थिएँ क्या खानामा, अनि त्यो भएर पनि होला मलाई लास्टै निन्द्रा पनि लागिरहेको छ। अनि तपाईँहरूलाई आजको भिडियो एकदमै छोटो छ, किनभने मैले आधी दिनदेखि बनाएँ भिडियो, अनि छोटो छ। अब तपाईँहरूलाई राम्रो लाग्छ लाग्दैन भन्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब गरिदिनु होला, अनि यसो कमेन्ट गरिदिनु होला कस्तो गऱ्यो भनेर हेरिदिनु होला होइन। तपाईँहरूको पनि चैते दसैँ एकदमै रमाइलो बित्यो होला भन्ने आशाको साथ आज म बिदा माग्न चाहन्छु। Good night.